म टङ्कप्रसाद गौतम, निमित्त डिभिजन प्रमुख, सहरी विकास तथा भवन निर्माण विभाग, डिभिजन कार्यालय, सिन्धुपाल्चोक। भूकम्प पश्चात जुन युएन ओचाबाट जुन एउटा सबै सङ्घ संस्थाहरूलाई इन्फर्म भयो होइन, सुरुमा सेल्टर क्लस्टर भनेर थियो होइन, त्यसपछि सेल्टर ग्रुप रह्यो, त्यसपछि अहिले आएर एचआरआरपी आइरहेछ भने सुरुको स्टेजदेखि नै सेल्टरमा आइओएमले सपोर्ट गरिरहेको अवस्था छ।
जब चाहिँ नि सबैसँग चाहिँ नि एउटै क्षमता छैन, रेडक्रससँग एउटा क्षमता छ, आइओएमसँग एउटा क्षमता छ, उसको म्यान्डेट पनि एउटा होला, उसको कसैसँग रिसोर्स कम हुन्छ, कसैको कार्यक्षेत्रै मिल्दैन। हामीले कसले कुन कुन कार्यक्षेत्रमा काम गर्छ र कुन कुन ठाउँमा कस्तो कस्तो कार्यक्षेत्रको चाहिँ नि हामीले चाहिँ नि सपोर्ट गर्नुपर्ने हो, त्यो कुराको चाहिँ नि हामीले टाइअप चाहिँ नि यही कोअर्डिनेसन मिटिङबाटै सम्भव भएको हो, यो चाहिँ नि समन्वयबाटै सम्भव भएको हो।
सुरुको राहतको कामहरू सकिसकेको अवस्था र जुन रिकभरी रिकन्स्ट्रक्सनको फेजमा आएर एचआरआरपी यस सिन्धुपाल्चोक जिल्लामा उपस्थित भएको छ र एचआरआरपीले अहिलेसम्म हरेक 15-15 दिनमा मिटिङ गर्ने, विभिन्न सङ्घ संस्थाहरूलाई कोअर्डिनेट गर्ने र इन्फर्मेसन फ्लो गर्ने लगायतका कामहरू गरिरहेको छ भने अहिले जुन रिकन्स्ट्रक्सन रिकभरीको लागि आवश्यक पर्ने म्यान पावरहरू, मेसन ट्रेनिङहरू भयो, तिनीहरू कुन कुन गाविसमा भइरहेको छ, कुन कुन संस्थाहरूले गरिरहेका छन् र ती संस्थाहरूलाई इन्फर्मेसन सेयर गर्ने, त्यसै गरी लाइन एजेन्सीहरूसँग चाहिँ ब्रिजको काम गरिरहेको अवस्था छ। सरकारी निकायहरूलाई पनि अब जुन सङ्घ संस्थाहरूसँग भएका र सङ्घ संस्थाहरूले गरिरहेका गतिविधिहरूको बारेमा अब सम्बन्धित निकायहरूसँग, विशेष गरी डिओडिबिसीसँगै पनि भन्दा अहिले जिल्लामा जे एक्टिभिटी भइरहेको छ तिनीहरू सबै सङ्घ संस्थाहरूलाई एक ठाउँमा ल्याएर कोअर्डिनेसन गराउने काम र भइरहेको कामको बारेमा जानकारी गराउने र सम्बन्धित संस्थाहरूलाई अब कुनै ठाउँमा मेसन ट्रेनिङ भइरहेको छ, कुनै ठाउँमा भइरहेको छैन भने तिनीहरूको ग्याप एनालाइसिस गर्ने, यो ठाउँमा चाहिँ गर्दा उपयुक्त हुने भनेर जुन डिओडिबिसी लगायत अरू संस्थाहरू, सङ्घ संस्थाहरूलाई पनि सहयोगको रूपमा काम गरिरहनु भएको छ।
नयाँ पुनर्निर्माणको लागि एउटा आधार त तयार गर्यो नि त, त्यो गरिरहेछ, उसले गरिरहेछ। र अहिले पनि अरू पनि अब के के ठाउँमा हाम्रो सरकारको चाहिँ एनआरएनको, हाम्रो चाहिँ डिडिआरसीको के समस्या छ, हामी कुन तथ्याङ्क सङ्कलनमा कहाँ छौँ, के छौँ र हामीले कुन कुन ठाउँमा के सपोर्ट गर्ने, अझै पनि राहत उद्धारका बाँकीहरू काम छन् कि, सेल्टरका कामहरू बाँकी छन् कि, अझै पनि कुनै भवनहरू त्यस्तो चाहिँ नि खतरा मुक्त छैनन् कि होइन, त्यस्ता कुराहरूमा चाहिँ उहाँहरूले के गर्नुभएको छ भने अहिले पनि चाहिँ सोधखोज गरिराख्नुहुन्छ, स्वयं आफै पनि जिज्ञासु हुनुहुन्छ, हामीले पनि चाहिँ त्यो कुरामा कोअर्डिनेसन गरिरहेको छौँ र हाम्रो सम्बन्ध चाहिँ नि समन्वय बलियो भएको हुनाले यो कुरा सम्भव भयो र हामीले छरितो रूपमा यो गरेका हो।
अहिले मोर देन 26 भन्दा बढी एजेन्सीहरूले चाहिँ एचआरआरपीमा हामीलाई इन्फर्मेसनहरू रेगुलर रूपमा चाहिँ दिने काम गरिराख्नु भएको छ।